स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
है, धन्यवाद, ठिकै छ।
अब हामीले केही दिन अगाडि आरजु प्रधानमन्त्री बन्ने चर्चा गरिरहेका थियौँ होइन, तपाईँले भन्नुभएको थियो आरजु राणा यो भारतको भ्रमण पश्चात चाहिँ प्रधानमन्त्री बने अचम्म नमाने हुन्छ भनेर तपाईँ आफैले भन्नुभएको थियो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो अब म महिलालाई प्रधानमन्त्री बनाउँदैछु, 2-3 महिना पनि हुनसक्छ, 1 साल पनि जान सक्छ भनेर उनले आरजु देउवा प्रधानमन्त्री हुनेतर्फ सङ्केत गरेका हुन्, अथवा चाहिँ कतिपयले चाहिँ यसलाई अब विद्या भण्डारी प्रधानमन्त्रीसम्म पुग्ने अथवा बनाउने त्यो तयारीको रूपमा पनि कतिपयले हेरे। खास कुरो के हो, ओलीको यो भनाइलाई कसरी हेर्नुहुन्छ, आरजुको यो भारत भ्रमण पश्चात आएको यो अभिव्यक्ति?
अब मैले के भने नेपालको यो भाँड राजनीति भएको अवस्थामा अहिले आरजु देउवा प्राइम मिनिस्टर हो भने कुनै उल्का नसम्झिनुहोस्, हुनसक्छ। 2 दिनको लागि होला, 10 दिनको लागि होला, महिना दिनको लागि होला, हुन्छ, हुनसक्छ। तर वास्तवमा क्लिन र इमान्दारी राजनीति हो भने यो अवस्थै आउँदैन थियो, होइन? यो अवस्थाले गर्दा जो जे पनि हुनसक्छ भनेर भनेको थिएँ मैले। तर अहिले तपाईँको चाहिँ नि मतलब भनाइबाट जुन प्रश्न अहिले गर्नुभयो कि ओलीले चाहिँ नि मतलब कतापट्टि लक्षित गरेर चाहिँ बोलेको हो त भन्ने विषयमा विचार गर्दा यो विद्यादेवीलाई उसले प्राइम मिनिस्टर बनाइरहनु पर्दैन। विद्यादेवी त के हो, चुप लाएर घरमा सुत्ने छोडेर यसो पार्टीमा बसेर केही काम गरौँ कि भनेर यसो सक्रिय हुन खोजेकी हुन्। उनलाई प्राइम मिनिस्टर हुनुपर्ने आवश्यकतै छैन। प्राइम मिनिस्टर भन्न अहिले उनलाई भूतपूर्व राष्ट्रपतिको मतलब के दर्जामा जुन इज्जत छ त्यो नै ठुलो छ नि। जस्तो हिजो पनि म उहाँ चाहिँ मतलब के भने विद्यादेवी चिफ गेस्ट भएको ठाउँमा म सभापति हुन पुगेको थिएँ भक्तपुर विकास सङ्घको। अब त्यो भक्तपुर विकास सङ्घको म सभापति मतलब उसको सभाको सभापति भन्दाखेरि अब विद्यादेवी जसरी आइन्, जस्तो उनको मान मर्यादा छ, उनलाई जुन किसिमको चाहिँ त्यहाँ देखेँ मैले, म छक्क परेँ। छ त अब त्यो त अब उनी भएसम्म रहन्छ। आर्मीको मेजर आइरहेछ साथमा, पुलिसको चाहिँ बडीगार्ड छ होइन, लेडी नै होइन। तपाईँको
भनेपछि त्यो आवश्यकता छैन, प्रधानमन्त्री बनिरहनु पर्ने आवश्यकता छैन भनिरहँदाखेरि ओलीको यो अभिव्यक्ति चाहिँ आरजु लक्षित नै हो।
आवश्यकता छैन उनलाई, आवश्यकता छैन। आरजुलाई लटपटाउनु खोज्या हो ओली
अब साँच्चीकै भारतसँग झुक्दै झुक्दैनन् ओली भनिरहँदाखेरि झुकेको अवस्था हो, झुक्न खोजेका हुन्,
होइन, होइन भारतसँग
मोदीले जे भने पनि म मान्न तयार छु भनेर यो सङ्केत हो।
होइन। कुरो के छ भने यी मान्छे अब धेरै गफ दिने मान्छे, यी मान्छे टप्पर चुङ्गिया मान्छे, यिनले कसरी चाहिँ मतलब के भने यो खेल खेल्नुपर्छ भन्ने कुरा सिपालु मान्छे। अब यिनले चाहिँ त्यो आवश्यकतै नभएको कुरो हिजो बोले। के बोले भने म महिलालाई मैले पहिले पनि गरेको हो, अब महिलालाई प्राइम मिनिस्टर बनाउने तर्खर म जान्छु भनेर उसले प्रष्ट रूपमा सार्वजनिक रूपमा बोले। त्यो बोलेको अर्थ के भने बन्डल मारेको, के बन्डल भन्छ नि, त्यो आरजुलाई बन्डल मारेर आफूमुखी बनाउन खोज्या। अब शेरबहादुरले मतलब के भनेदेखि आरजुलाई प्राइम मिनिस्टर बनाउन सक्दैन या बनाउँदैन, यो कुरो आरजुलाई पनि थाहा छ। तर अब केपी शर्माले यस्तो बन्डल मार्दै कि अब चाहिँ म त सर्लक्क लाएर चाहिँ म त आरजु केपीको पछि लाग्ने बेर छैन, कुरा चाहिँ त्यो चाहिँ के। त्यस कारणले यो चाहिँ नि राजनीतिक बन्डल भन्छ यसलाई है, ट्रम्प फ्याँक्ने भन्छ नि, कार्ड फाल्ने भन्छ नि, एउटा कार्ड फ्याट्ट फालेर आफूमुखी बनाउने हो।
कार्ड फाल्ने
अब केपी शर्मा ओलीले पाए त आफ्नै चाहिँ नि मतलब के भने राधिका साकेलाई बनाउँछ नि, किन अरूलाई बनाउँछ होइन? एउटा कुरो भनौँ न, आइमै नै बनाउनु पऱ्यो, राधिका साकेलाई बनाइदिए भइगयो नि। अरू पनि त मतलब के भने कति उनका नजिकका चाहिँ महिलाहरू छन्, त्यसलाई बनाइदिए भइहाल्यो नि।
को को छन् ओलीसँग नजिक भएका महिला नेताहरू?
अब त्यो त मलाई भन्न सक्दिनँ होइन। अब म अहिले सर्फेसमै भएको चाहिँ मतलब के छन् नि त, अब यो परराष्ट्र मन्त्री भएको भट्टराईजी होइन
तपाईँले भर्खरै भन्नुभयो फेरि विद्या भट्टराई
है, विद्या भट्टराई होइन, विद्या भट्टराई त मतलब किन अहिले शिक्षा मन्त्री छन् नि त, त्यो त रविन्द्रको श्रीमती हो।
शिक्षा मन्त्री,
रविन्द्रले चाहिँ नि धेरै नै मतलब केपीलाई गरेको, रविन्द्रले अब धेरै नै मतलब के भने पार्टीलाई नै गरेको, त्यस कारणले चाहिँ त्यो त विद्यालाई दिएको त त्यो कारणले अब छन् नि कति छन्, अब त्यो भन्न सकिन्न है।
ठिक छ, को को छन् भन्नुहोस् न।
त जे भए तापनि मतलब के भने प्राइम मिनिस्टर बनाउनुको लागि उनीसँग अहिले मान्छे छैनन् लेडीहरूमा आफ्नो पार्टीभित्र।
तर उनले चाहिँ नि यो लक्षित कसलाई गरेर भनेको भने यो कुराले देउवा पत्नी आरजु चाहिँ उनीसँग नजिक हुन्, उनको आशामा बसुन् भन्ने हिसाबले उसले एउटा पत्ता फ्याँके हो। हेरौँ अब यसले के के गर्छ। उनले त अब सबै उनले बनाएको भन्दै थिए, मैले राष्ट्रपति मैले बनाएँ, के अरे प्रधान न्यायाधीश मैले बनाएँ, जब कि सबैलाई थाहा छ क्यारियरबाट आइरहेको छ। हेर कस्तो मूर्ख बनाउँछ मान्छेलाई, मूर्ख पनि मूर्ख महामूर्ख बनाउँछ। त उसले बनाएको हो र उसले के अरे सुशीला कार्कीलाई, त्यो त क्यारियरबाट आइराखेको, कन्टिन्यू आइराखेको। आउँदा आउँदा के भन्दै अहिले यो उसलाई पनि बनाएँ मैले, मुख्य सचिवलाई पनि बनाएँ। ऊ मुख्य सचिव पनि उसले क्यारियरबाट आइराखेको छ। सचिवबाट उस धेरै पनि छैन समय, 2-3 महिना कति छ, उनलाई बन्नै पर्ने थियो, नदी हुँदै हुँदैन कि, त्यस्तो हुन्छ नि त ब्युरोक्रेसीमा। अब
भनेपछि ओली अब कुनै पनि हालतमा यदि भारतले अथवा वैदेशिक प्रभावमा यहाँ सत्ता परिवर्तनको खेलोमेलो हुने हो भने आरजुलाई सत्ता सुम्पिन तयार भएको बुझ्न सकिन्छ।
होइन, अब केपीले त के गर्छन् भन्ने कुरा चाहिँ अहिले म केही अन्दाज गर्न सक्दिनँ। तर यो चाहिँ नि मतलब कि जुन उनले यो बन्डल मारे नि, बन्डल मार्ने भन्छ कि महिलालाई बनाउने भन्ने कुरा, त्यो चाहिँ नि तपाईँको उनले आरजु लक्षित गरेर बोले हो, आरजुलाई आफ्नो पछि लगाउन, त्यही हो। यसको निचोड अरू त्यहाँभन्दा बढी छैन। र उनले मरे पनि बनाउँदैन, फेरि
ओलीले बनाउँदैन,
बनाउँदैन भने कहाँ बनाउँछन्, त्यो मूर्ख हो र। उके अब रविको चाहिँ क्यारियर समाप्त गर्नु थियो है।
रविले समितिमा बोले नि,
सुन्नुहोस् न, रविको कुरा गरौँ न। रविलाई चाहिँ मतलब के भने ललिपप खानिदिएर काखमा राखे है, अब अहिले सिद्ध्याइदिए। अब अहिले मतलब के भने ठ्याक्क रविको विरोधमा छन् है, यस्ता केटाकेटी कति आउँछन् कति जान्छन् भन्छन्। हिजो त्यही केटाकेटी चाहिँ मतलब के भने उसले चाहिँ बनाएर उप प्रधानमन्त्री बनाइदियो। अब अब रविको आदत बिगारिदियो, अब लली घरको नै घाटको हुन्छ,
रवि लामिछाने रासोपा,
अनि हुँदैन त, रासोपा त हुँदैछ, अब हुँदैछ त, हेर्नुहोस् न। अब अहिले तपाईँको
मुकुल ढकाल फेरि राष्ट्रिय ठग हुन् रवि लामिछाने भनेका भनैछन्।
हो त भएकै कुरा हो नि त्यो त।
समितिमा दिएको बयान हेर्नु भएन रवि लामिछाने?
थाहा पाएँ, सबै इन्कार गरेको छ। पैसाको मामला आयो भने इन्कार गर्ने, अरू चाहिँ नि जति कुरा।
रवि लामिछाने म होइन ऋण लिने व्यक्ति भनेर उनले भनेका छन् नि।
अब त्यो त भरे प्रमाण देखाउने कुरा हो नि। अहिले एउटा लेडी जो जेलमा छिन् गुरुङ, जसले पैसा ल्याइन्, जसको नाउँबाट पैसा आयो, तिनलाई पनि बोलाएको थियो उसले समितिले। उनी रोएर कराएर एकदम चाहिँ मेरो जीवन बर्बाद गरेर रविको कारणले गर्दा मैले पैसा ल्याएकै हो, दिएकै हो भनेर उसले बयान दिइरहेको छिन् होइन, ऊ जेलमा छिन्। त रवि पैसाको मामलामा हटे, जतिसुकै हटोस् रविले पैसा तिर्नुपर्छ। मैले जानेको कुरा यति हो। ऊ ठग होइन, रवि सहकारी ठग होइन, यो चाहिँ पक्का हो।
सहकारी ठग होइन रवि लामिछाने।
होइन होइन होइन, सहकारी ठग होइन। सहकारीबाट ठगेर ल्याएको जेबीको पैसा उसले लिएको हो, त्यो चाहिँ महाठग हो फेरि। किनभने महाठगलाई कुनै किसिमको कारवाही गर्ने कानुन छैन, ठगलाई चाहिँ कारवाही गर्ने कानुन छ। अब उसलाई भोलि ठग भनेर चाहिँ कारवाही गर्यो जेबीलाई भने मतियारसम्ममा राख्न सकेपछि ठग भन्न मिल्दैन। त्यस्तो छ के, महाठगलाई ठग भन्नै मिल्दैन, त्यो महाठग हो त्यो फेरि। कानुनले, यो कानुनको कुरा गरेँ है मैले फेरि
यो सहकारीको यो छानबिन समितिको यो मामला के हो? बयान लिइरहेको छ धमाधम होइन, सहकारीसँग सम्बन्धित व्यक्तिहरूको।
व्यक्तिहरूको।
अब यो विगतकै जस्तै कर्मकाण्ड हो।
अब के
यहाँ नेपालमा त सेटिङ चल्छ, तपाईँलाई सबै थाहा छ होइन।
सेटिङ चल्छ नि तपाईँको। हिजो आजभन्दा एक महिना अगाडि त्यही चाहिँ नि मतलब के भने सूर्य थापाले रविको पक्षमा धुवाधार भाषण गरेको तपाईँ सुन्नुभएको छ, मैले सुन्छु होइन हो कि भन नि त।
बोलेका अन्तर्वार्तै दिए उनले राष्ट्रिय टेलिभिजनमा हो।
त अब यिनीहरूको कुरा के भरोसा छ ल बताउनुहोस्। एक महिना अगाडि त्यही सूर्य थापा रविको पक्षमा बोल्ने, रविले गरेकै होइन, हुँदै होइन भन्ने। अहिले छानबिन कमिटीको चाहिँ अध्यक्ष ऊ छ, अब उसले कसरी छानबिन गर्छ ल बताउनुहोस्।
जीबीको कुरा निकाल्नुभयो, पुष्पराज पुरुष हर्बो इन्टरनेसनलको सञ्चालक त्यति बेलाको, उनलाई पनि डाकेर बयान लियो।
हो,
उनले जीबी राईले लगे 50 करोड भनेर भने हर्बोबाट,
अब त्यो त हर्बोको त फेरि मुद्दै छ नि, हर्बोको मुद्दै छ नि, हर्बोको मुद्दा छ।
हर्बोको
यिनी जेल सेल नि परिरहेको थिए, कति धरोटी राखेर छुटेका छन्। पुष्पराज चाहिँ नि म त जीबी राई भने त पार्टनरै हो नि पुरानो।
पार्टनर हुन् जीबी राई र पुष्पराज पुरुष अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले धार्मिक विभागको प्रमुख,
हो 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 हो, अहिले होइन पहिले हो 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 भने यिनीहरूको चाहिँ नि एउटा ऊ बिजनेस थियो के, हर्बो बिजनेस भनेको यो नेटवर्किङ बिजनेस।
यतै बानेश्वरतिरै अफिस तपाईँकै घरको छेउमा।
बानेश्वर मेरै घरको छेउमा थियो, छेउमा थियो, बुझ्नु भएन?
कस्तो त्यो कारोबार के हो?
ए मान्छेको भिड भिड
अब पुष्पराज पुरुष त मैले यो स्वदेशी उत्पादन गर्न खोज्दाखेरि मलाई यसरी फसाइयो भन्ने जस्तो अलिकति
होइन होइन, त्यो जीबी राईकै ब्रेनमा चलेको हो पुष्पराज होइन। अब त्यसमा के थियो भने तपाईँको 500 रुपियाँको चाहिँ नि माल दिन्थ्यो, त्यसमा तपाईँको चिया, टुथपेस्ट, त्यो कच्याकुचुक दिने, अनि 5000 लिने, हेर्नुहोस् है। अनि त्यो 5000 लिने, अनि फेरि त्यो 5000 लिइसकेपछि त्यसले अर्को 5000 चाहिँ बनायो भने त्यो 5000 अनि अर्को थर्ड म्यानलाई बनायो भने त्यो सेकेन्ड म्यानलाई फेरि पैसा दिने। त्यो बाडा नेटवर्क पिरामिड, ए यसरी नेटवर्क यसरी गएको गएको पैसा डाइरेक्ट पैसा नलिने, पैसाको बापत पैसा दिने, ए माल दिने, तर माल कति दिने, 5000 लिएर 500को माल दिने, बुझ्नु, 5000को उसले सम्झेर लिन्छ, यो त हर्बो हो, 5000को हो त।
पिरामिड।
अनि उसले फेरि अर्को बनाउनु पर्ने, अर्को बनाउँदा त्यो 5000 मेकअप हुन्छ, उसले बनाउँदै बनाउँदै जाँदा त्यो 5000 सट्टा अरू बढी पनि फाइदा हुन्छ त्यसलाई। फेरि सुरु 5000 बनाएको मान्छेले तपाईँको 50,000 रुपियाँ पनि कमाउँछ, शोषण चाहिँ तलतिर हुँदै जाने। अनि त्यसको मूल चाहिँ मतलब के हो भने ऊ नाफा चाहिँ नि मूल केन्द्रले लिने। अनि त्यो केन्द्रमा चाहिँ तपाईँको सञ्चालकहरूमा त्यो पुष्पराजहरू तिनीहरू थिए होइन, उनीहरूलाई मुद्दा नि पऱ्यो, फेरि यो बन्द पनि भयो, सरकारले नेटवर्किङ बिजनेसलाई बन्द पनि गरायो र अहिले पनि मुद्दा तिनीहरूको छँदैछ। र अहिले त्यसपछि चाहिँ तपाईँको चाहिँ यो जेबी फेरि सहकारीमा लाग्यो।
जेबी राई तत्कालीन त्यो हर्बोदेखि नै यसरी ठगी धन्दामा सक्रिय थिए।
ए एकदम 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 ठगी। त्यो मतलब के भने कहाँबाट बिहारबाट सिकाएर आएछ कहाँबाट त्यसले, नत्र त्यो राईले त्यो गर्ला जस्तो लागेको थिएन मान्छे चाहिँ यसो हेरेर एकदम होइन, त्यो पनि राईभन्दा सोझो जातै हुँदैन नेपालमा।
हो
मगरभन्दा सोझो राई हो हेर्नुहोस्, लिम्बूभन्दा सोझो राई, राई भने त्यस्तो हामीले मानेको है, हाम्रो नेपाली समाजमा राई भनेपछि पर्फेक्ट इमान्दार मान्छे भनेर मानिन्छ।
हो
त्यसैले तपाईँको के छ भने अब त्यो राई कहाँको राई हो त्यो त भगवानै जानुन् है। अनुहार हेर्दा राई जस्तो पनि छैन, अब उसको आमालाई गएर सोध्नुपर्छ त्यो त होइन। त्यसैले अब त्यो नेपालको चाहिँ कन्टेस्टमा राई चाहिँ त्यस्तो हुँदैन, वर्णशङ्कर नभइकन त्यस्तो उथलपुथल गर्ने काम गर्नु। त्यसपछि रविलाई ल्यायो, रविले उसलाई फसाइदियो फेरि लज्जा। त्यही रविले चाहिँ फसाएर रविले रासोपा खोलेकै जीबीको पैसाबाट हो, बुझ्नु। किनभने 75 सालसम्म त 75-76 सालसम्म त रविसँग पैसै छैन नि, कहाँबाट आउँछ त यसो पैसा फटाफट त्यत्रो आउँछ पैसा।
हो,
अब भोलि त त्यो ग्यालेक्सीको चाहिँ नि अहिले म कामदार हो कामदार हो भनेको छ, ठिकै छ, राम्रो गरी
मैले सेयर लिएको स्वेट सेयर भन्छन्, पसिना बाबतको सेयर।
त्यो हुँदैन, त्यस्तो स्वेच्छा नेपालमा चल्दैन, विश्वमै चल्दैन। त्यो एउटा भनौनी बाटो मात्र हो होइन। उसले लेखापढी गरेको हुन्छ, उसको जिम्मेवारी चाहिँ नि कानुन रूपमा उसको जिम्मेवारी रहन्छ, पक्का रहन्छ। त्यसैले त मैले भने नि अब सहकारी ठग होइन, ऊ चाहिँ ठगको नि महाठग हो,
ठग प्रमाणित गर न त, प्रमाण छ भनेका होइन तिमीहरूले भनेर उनले भनेका छन् त।
छैन ठग त ऊ ठग हुँदै हुँदैन त।
गगन थापाहरूले त प्रमाणै छ भने रमेश लेखक अहिलेको गृहमन्त्री उहाँले सदनमै बोल्नु भयो होइन भने प्रमाण छ भने चाहिँ तपाईँको अहिले पक्राउ गर्ने कि यसरी बयान दिने त?
अनि ए बाबु ए बाबा छिटो उहाँहरूले बोल्न नजाने हो होइन, यसो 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 हो, ठिक छ त।
अहिले सरकार त काङ्ग्रेसकै हातमा होइन, एमालेकै हातमा होइन।
तपाईँ सुन्नुहोस् न, यहाँ पक्राउ गर्न सहकारी ठग भन्नको लागि सहकारीबाट डाइरेक्ट पैसा लिएर नतिरेको मान्छे ठग हुन्छ। उसले डाइरेक्ट पैसा लिएको छैन नि, ऊ त जेबी थ्रु आइरहेको छ।
अनि रमेश लेखकले भनेपछि झुट बोले, मसँग प्रमाण छ भनेर गगन थापाले झुट बोले
अब उनीहरूले नजानेको म त अपचलन गरेको किन छ, छैन, छ यथेष्ट प्रमाण।
भनेपछि कोहीसँग प्रमाण छैन रविको।
अहिले त्यो बयानबाटै प्रमाण देखिन्छ, प्रमाण तयार हुन्छ। 51वटा बयान छ, त्यसमा तपाईँको उसले अपचलन पैसा अपचलन गरेको कुरा साबित हुन्छ कि
रवि लामिछाने भन्ने व्यक्ति म होइन भनेर उनले बयान दिइरहेका, अस्वीकार गरेका छन्।
त्यसो भन्न पाइन्छ त। ठिक छ त, उसले ऊ त म चाहिँ उसको के अरे भारतको के अमेरिकाको नागरिकै होइन पनि भनेको छ नि। अमेरिकाको नागरिक भएर उसले पासपोर्ट लिएर हिँडेन, हिँडेन कि हिँडेन? अनि उसले के बोल्छ, रवि जस्तो मान्छेको चाहिँ कुरा तपाईँ पत्याएर चाहिँ भने होइन भन्नुहुन्छ, उसले नभनेर हुन्छ?
होइन, मेरो प्रश्न रमेश लेखक अहिलेको गृहमन्त्री
ठिक छ त, उसले गर्दै होला नि त। अहिले तपाईँ चाहिँ तर यहाँ त चालदाल मिलाएर चाहिँ मतलब के पोलिटिकली यिनीहरूले मिलाउन पनि सक्छन्, तर यो कुरो मिल्दैन होइन, यो कुरो मिल्दैन बाबा।
हो, मेरो आशंका त्यही
त्यसैले त रवि समाप्त हुन्छ भन्दै मैले
रवि पक्राउ पर्छ, रमेश लेखकले पक्राउ गर्छन् रविलाई, त्यो आँट गर्छन्।
होइन। अर्को रमेशले गर्दैन, अर्को सरकार आउनुपर्छ।
आज
रविलाई कारवाही गर्न पनि, आरजुलाई कारवाही गर्न पनि, रमेशलाई कारवाही गर्न पनि र अन्य फटाहरूलाई कारवाही गरेर अर्को सरकार आउनुपर्छ
रमेश लेखकलाई पनि
पनि। किन उसले पनि झुटो बोल्न त पाइन्न नि, गुमराह गर्न पाइन्न नि, जनताको प्रतिनिधि भन्ने अनि नचाहिने नचाहिने कुरो गर्ने।
काङ्ग्रेस एमाले माओवादी बाहेक अरू कुन सरकार बन्ने कल्पना गरिरहनु भएको छ तपाईँले?
अब आउला नि त्यो, तर त्यसो नभन्नुहोस् कि नेपालमा कोही मान्छे छैन, हामी छैनौँ, देख्नु भएको छैन हामीलाई, हामी मान्छे होइनौँ क्या, यो नागरिक होइन यो देशको।
कल्पनामा रमाउने सिवाय अरू केही होला र भरोसा?
के अरे के अरे
त्यसो भनिरहँदाखेरि कल्पनामा रमाए जस्तै नहोला।
के कसो कल्पना रमाएको होइन, म भने मै होइन नि त, म भनेको यीभन्दा बाहेकका भने, यीभन्दा बाहेकका
एकजना दुईजना तिनजना नाम भनिदिनुहोस् त ल।
किन नाम, कसरी नाम बताउने भन्नुहोस् त? यो जस्तो सडेको मुलुकमा यही नाम भनेर के भन्नु भन्नुहोस् त?
तपाईँ आफैलाई कन्फिडेन्स छैन हेर्नु होइन, कसैले बनाउँछ यो देश, कसैले गर्छ, साँच्चीकै भ्रष्टाचारको अन्त्य गर्छ।
होइन, मलाई कन्फिडेन्स छैन, कन्फिडेन्स छ। अब सुन्नुहोस् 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 न, यो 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 होइन, सुन्नुहोस् न, यो एउटा कुरो तपाईँ के सम्झिनुहोस् भने या त नेपालै रहँदैन, नेपाल रहने हो भने अर्को मान्छे चाहियो, राज संस्था पनि चाहियो, अर्को मान्छे सत्ताधारी पनि चाहियो, होइन भने नेपाल रहँदैन।
तपाईँले यति लामो समयदेखि यो एन्टी करप्सन एकेडेमी चलाएर चाहिँ उम्रिने त होइन होला नि भरोसा मान्छे।
के उम्रिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ मान्छे नि उम्रिन्छ बुझ्नुभयो। त्यस कारणले चाहिँ नि आशा सुन्नु, अब तपाईँलाई मैले भने नि, नेपालै नराख्ने हो भने तपाईँ जे जे गर्नु छ गर्नुहोस्, सिद्धिगयो, बाँडीचुँडी खानुहोस्, देश सिद्ध्याउनुहोस्, सिक्किम भएर बस्नुहोस्।
अब यता नेता भन्यो, अभियन्ता भन्यो, पार्टीका कार्यकर्ता भन्यो, सबै भ्रष्ट हेर्नुहोस्।
होइन नेपाल चाहिँ राख्ने हो भने राज संस्था पनि चाहिन्छ, एउटा नयाँ चाहिँ मतलब कि नेतृत्व पनि आउनुपर्छ सरकारमा, यिनीहरूलाई कोत्नु पनि पर्छ।
त्यो कसरी आउन सक्छ?
आउँछ भने कसरी
अहिले समय परिवेश परिस्थिति त्यो छ।
सुन्नुहोस् न, आउँछ आउँछ, समय आउँछ। राणा साधन जस्तो चाहिँ जुद्ध शमशेरको टाइममा त तपाईँको चाहिँ मतलब के कसले पत्याएको थियो र यी चारजना शहीदले चाहिँ नि ओमबहालमा मिटिङ गर्दा कसले पत्याएको थियो, कसले पत्याएको थियो? जब त टोटल 6जना मान्छे थियो त्यहाँ राणाको विरोधमा मिटिङ 97 सालमा 96 सालमा गर्दा 97 सालमा तिनीहरूलाई गोल ठोकेर मारियो, शहीद बने भन्नुहोस् त। त्यसपछि अनि कहाँबाट पलायो त बताउनुहोस् त? इन्डियामा पढिराखेका बिपी पनि जुर्मुराए, मातृका यहीँबाट जागिर छोडेर गए, मातृका प्रसाद कोइराला, टङ्क प्रसाद चाहिँ मतलब के जेलको जेलै गर्न थाले, गणेश मान्जी जेलै फोडेर गए। अनि गएर कलकत्तामा सङ्गठन भयो, नेपाली काङ्ग्रेस जन्मियो। 6 सालमा चाहिँ तपाईँको चाहिँ नि मातृका प्रसाद कोइरालालाई कमान्डर बनाएर चाहिँ नि मतलब के भने जहाज छोडियो, 7 सालमा सिद्धिहाल्यो। त्यस्तो हुन्छ कि
तपाईँ राज संस्था फर्किन्छ भन्नुहुन्छ, राजाबादी जति सबै खाजाबादी भयो भन्छन् यतिखेर,
त्यो अब मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन।
एक पनि हुन नसक्ने फर्किँदैन।
होइन, राजावादी यहाँ नेपालमा छँदै छैनन् कि। मलाई त के लाग्छ, राजा आफै राजावादी होइन
राजा ज्ञानी सबै राजावादी हो, राज संस्था फर्कियोस् भन्ने चाहँदैन।
हो उनी आफू नहुने, संस्था फर्कियोस् तर आफै रिस्क नलिने भने राजावादीप्रति त बिट्टै हो नि त्यो त।
हो,
उनले पनि सहयोग गर्नु पर्दैन भन्नुहोस् त। आज यो देश चाहिँ तपाईँको पृथ्वीनारायण शाहले चाहिँ एकीकृत गरेको देश हो। पृथ्वीनारायण शाहको सन्तानले मतलब के भने जोसुकैले पनि मतलब के भने राज्य गर्न पाउनुपर्छ, राज संस्थाको नेतृत्व गर्न पाउनुपर्छ। यसको मतलब पुरानो पञ्चायती टाइम त आउँदैन, हेर्नुहोस् कुनै हालतै आउँदैन, त्यो कुरो अहिलेको वर्तमानको राजालाई पनि थाहा छ। त्यस कारण वर्तमानको राजाले पनि राज संस्था फर्कियोस् भन्ने चाहिँ सिन्सियरली चाहिँ मतलब केही मिहिनेत गरेको छैन। यहाँ कुरो चाहिँ त्यो गर्नु पर्यो, समय आउँछ फेरि गर्छन्। मेरो उनले भनेका छन् नि, मेरो आवश्यकता महसुस भयो भने म कुनै हालतले म सेवा गर्न तयार छु पनि भनिरहेका छन् नि, तर बोले मात्रै छन्, गरेका छैनन्।
एक्सनमा आउनु पऱ्यो नि।
त्यो एक्सन भनेर के गर्नु पर्यो त, कसरी आउनु पर्यो?
अब हेर्नुहोस्, धेरै धेरै लामो छैन। अब अहिले भदौ भयो हेर्नुहोस्, अब दसैँको चाहिँ नि मतलब के भने टिकाको दिन नै अर्को छोडिदिनुहोस् न, उनी आएर चाहिँ तपाईँको चाहिँ नि मतलब के भने बसन्तपुरमा आएर बसुन्, ल म अब टिका बसन्तपुरमा लगाउँछु, म चाहिँ नि राजाको हैसियतले टिका लगाउँछु आऊ भन्यो भने कमसेकम पनि 50,000 मान्छे बसन्तपुर जम्मा हुन्छ।
यो सबै उपत्यका बाहिर हुन्छन् दसैँ तिहारको समयमा जनताहरू, काठमाडौँमा बस्ने बसोबास गर्नेहरू।
अब त्यो त अलि होइन होइन, त्यो फटाहरू पो बाहिर हुन्छन् त, खास मान्छे त भित्रै छन् नि है, काठमाडौँभित्र नेवारहरू छैनन्, यहाँका खाँटी मान्छेहरू छैनन्, हामी जान्छौँ र बाहिर, यी आउरे पाउरे यी धुपौरे चाहिँ जान्छन् बाहिर, जसलाई देशको माया छैन, जसलाई जो चाहिँ पैसा बिक्या हुन्छ त्यो गएर के फरक पर्छ र? लाख जाला 2 लाख जाला। यहाँ 50,000 मान्छे सर्लक्क आएर चाहिँ राजालाई च्याप्प समातेर चाहिँ नि ल जानु पर्यो नारायणी, ऊ पनि तयार हुनु पर्यो है, सरासर लगेर हालिदिन्छ, कसैले केही गर्न सक्दैन, कसैको बाउको ताकत हुँदैन। ल ल म नारायणी जान्छु, मतलब के भनेदेखि मलाई लिएर जाऊ भनेर चाहिँ उसले बोल्नु पऱ्यो। ल कसको ताकत छ, कुन आर्मी आएर ल त्यो ठोक्ला त राजालाई, त्यो सम्भवै छैन कि। आएर सलाम गरिहाल्छन्, आर्मीले नै गर्छ, पुलिसले नै गर्छ, नेपालले सबै नेपाली जय होस् जय होस् भन्छन्, नेवारहरू आइमे केटाकेटी सबै निस्किन्छ भक्तपुर पाटन ललितपुरबाट। त्यो त तर उनले एनाउन्स चाहिँ पहिले गर्नुपर्छ, म है अरू केही नभन्ने, म बसन्तपुरमा गद्दी वैशाखमा को छेउमा आएर सबैलाई टिका लगाउँछु, त्यहीँ जम्मा हो, त्यति भन्नुपर्छ। त्यो त आह्वान त गर्नु पऱ्यो नि, उनको आफ्नो लक्ष्य आफ्नो विचार त उद्देश्य त दिनु पऱ्यो नि। चुप लाएर निर्मल निवास बस्ने, टाउको हल्ला छ बसिया छ, टाउको हल्ला छ बसिया छ, कसले बुझ्ने बाबा? राजालाई लगेर चाहिँ सिंहासनमा म बस्दिनँ बस्दिनँ भन्ने बेला छ अहिले, लगेर जबरजस्ती लगेर राख्न कसैको ताकत छैन, बस्ने मान्छे नबस्दिएपछि। त्यसैले यो सबै सिचुएसन मिल्छ होइन। अब यो अब उनलाई त दुर्गा प्रसाईको मङ्सिर 7 गते छ होइन, त्यसले एउटा चेन लेभल त अलिक टाढा पऱ्यो। अब भदौदेखि यहाँ सुरु हुँदैछ है धेरै मान्छेहरूको पक्षमा। अब राज संस्थालाई राख्न चाहने व्यक्तिहरूको जमघट हुनु पऱ्यो, एक हुनु पऱ्यो, एकत्रित हुनु पऱ्यो, एउटै चाहिँ नि मतलब उद्देश्य लिएर अगाडि बढ्नु पऱ्यो। त्यो हो भने हुन्छ, नभए हुँदैन।
त्यो अवस्था आएन भने जस्तो तपाईँले भन्नुभयो नि, यो दसैँ अगाडि पनि एक किसिमको सर्वोच्चको कुरा गर्नुभएको थियो, त्यो त हट्यो अहिले होइन। दसैँ तिहारपछिको आन्दोलनको चर्चातर्फ यो वर्षै पछि यही हुन्छ क्या, दसैँ तिहार अगाडिसम्म आन्दोलनको कुरा निस्किँदैन, दसैँ तिहारदेखि चाहिँ चैत वैशाखसम्म चाहिँ अब आन्दोलन सिजन, नेपाली सिजन छ नि आन्दोलनको।
अब सुन्नुहोस् न, अब सबै कुरो अहिले मतलब के भने सरकार विक भइसक्यो, सरकार केही गर्न सकेको छैन। स्वयं चाहिँ नि मतलब के भने अब प्राइम मिनिस्टर चाहिँ नि केपी ओली भारतबाट सहयोग पाइरहेको छैन। अब प्रचण्ड सबैबाट धोकामा परेको छ होइन। अब शेरबहादुर देउबा आफ्नै चाहिँ उमेरको कारणले गर्दा ऊ पनि अब नेपाली काङ्ग्रेसबाट बाहिरिने अवस्था छ। सिचुएसन हेर्नुहोस् न, अब त्यो शेरबहादुर देउबा बाहिर निस्किने टाइममा अहिले के अरे देउबा अगाडि बढिरहेकी छिन्, आरजुले जो नेपाली अक्षरसम्म स्पष्ट बोल्न सक्दिनन् होइन, दुई तिनचोटि उनको भाषण सुन्यो, बोल्नै जान्दिनन् होइन, पढ्न पनि जान्दिनन्, बोल्न त के कुरा हो र, बोल्न त मतलब के भने घरासी कुरो गरेर त भएन होइन, एउटा राजनीतिक चाहिँ नि मतलब भाषण गर्न सक्ने अवस्था छैन नलेखिकन, फेरि लेखिएको कुरा नि बोल्न सक्ने अवस्था छैन होइन।
आरजु
त्यो मान्छेले नेतृत्व लिन्छ भने हामीले कसरी विश्वास गर्ने, काङ्ग्रेसले कसरी विश्वास गर्ने? काङ्ग्रेसमा लागेका मान्छेहरू यहाँ चाहिँ नि 2 दशक 3 दशक 4 दशकदेखि मरेर लागिरहेका छन्, तिनीहरूले के भन्ने, तिनीहरूले पनि त सहयोग गर्नु पर्यो। अब यो ग्रुप छ तपाईँको, कोइराला ग्रुप छ, कोइराला ग्रुपले के गर्छन् होइन। त्यस कारणले अब त्यही हो, मतलब के भने नेपाली कङ्ग्रेस पनि
अब नयाँ पार्टीको अवस्था हालत यो छ होइन।
नयाँ पार्टी त सिद्धिसक्यो, त्यो छैन। यो त मकबुल के अरे
मुकुल
मुकुलले नै ठिक गरेर छोड्छ उसलाई, राष्ट्रिय ठग भनिदिइहाल्यो मुकुलले होइन। उसको प्रमाण पनि होला, नभए पनि होइन, उसले भनेको कुरा एकदम ठिक ठिकै छ कुरा, नराम्रो कुरा होइन।
अब काङ्ग्रेस पनि फुट्ने जङ्गारमा छ। अब एमाले चाहिँ तपाईँको चाहिँ मतलब के भने केपी शर्मा ओली ट्याउ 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 बोलिरहेका छन्, कति दिन बोल्ने हुन् होइन, सबैलाई लटपटाउन खोजेका छन्, कति दिन लटपटाउने हुन् हेरौँ। त्यस कारणले समय आउँछ होला।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।